माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य। पक्कै पनि धेरै पछि तपाईहरूलाई भिडियो निरन्तर नबनाएको विषयमा निकै नै तनावमा चिन्तामा पनि हुनुहुन्छ र भिडियो अझ आइरहोस् जस्तो कुरा गरिराख्नु भएको छ भने अब निरन्तर दिने नै छु। र तपाईहरूलाई कस्तो लाग्छ भिडियो हेरेर मलाई तपाईँले फलो गर्न सक्नुहुन्छ, कमेन्टहरू गर्न सक्नुहुन्छ आत्माबाटै पवित्र मनले। देशको अवस्थाको बारेमा गर्ने हो भने प्रधानमन्त्री भर्खरै चीन गएर फर्किन लाग्दै हुनुहुन्छ कि फर्किनु भयो, उनले समाचार हेरेको छैन। विश्वको अवस्था काहीँ भूकम्प जाने, काहीँ चाहिँ घटना हुने, काहीँ युद्धहरू बढेर जाने, यो क्रम जारी छ। शक्तिशाली देश युरोपहरूमा पनि निकै षड्यन्त्र हुन सक्ने सम्भावना मैले देख्दछु, किनभने यो अहिलेदेखि होइन, पहिलेदेखि 2018देखि त निकै नराम्रो नै छ जताततै र 2032सम्म निकै सजग र सचेत हुनुपर्छ। नयाँ काम थालनी गर्दै हुनुहुन्छ भने नगर्नुहोला, कुनै प्लान बनाउँदै हुनुहुन्छ भने त्यो पनि प्लान क्यान्सल गर्नुहोला, बाहिर जाँदै हुनुहुन्छ भने त्यो पनि नगर्नुहोला, पढ्ने विद्यार्थीले नेपालमै पढ्नुहोला। र अमेरिकाबाट अझै पनि खतरनाक छ कि अझै नेपालीहरू फर्किँदैछन्। त्यहाँका भुटनी समुदाय लगायत अरूले पनि त्यहाँ निकै राम्रो भइरहेछ क्या यो कुरा। अपराध जघन्य गर्ने, अर्कालाई गाली गर्ने, बलात्कार गर्ने, रेप केस कुट्ने होइन, चुरोट खाने, थर्काउनेहरूलाई पनि फर्काइरहेको छ अरे क्या, पठाइरहेको छ अरे। त्यो एकदम राम्रो कुरा हो। हाम्रो नेपालमा बसेर बीसौँ लाख कमाउने पनि छन्, महिनाको करोड कमाउने पनि छन्। घर जग्गा दलालीहरूले त लाखौँ कमाउँछन्, त्यसको कुरै नगरौँ होइन। अब यो सामान्य हो, यो अरू त व्यापार, यो दही डेरी, यो ज्योतिषको लाइन खोलेर अफिस खोलेर बस्ने धामी झाँक्रीका यी लाइनहरूभन्दा यी त केही पनि होइनन् होइन। यति धेरै कमाउने आम्दानी गर्ने छ। अब खरबौँ ऋण बनाइदिएछ राजनीतिक दलको नेताहरूले, खरबौँ, यति खरबौँ ऋण छ कि अब त्यो ऋण हामीले चुक्ता गर्नको लागि विदेशबाट ल्याएको ऋण हो, त्यो विदेशी ऋण हो। हामी हरेक नागरिक जन्मिँदाको एउटा बालक बालिकाको चाहिँ टाउकोमा चाहिँ 1 लाखभन्दा बढी ऋण हुँदैछ। अब सेयर कारोबारको उथलपुथल तलमाथि भइरहेछ। सेयरबाट कसैले डङ्गै 5 करोड पनि कमायो, 50 करोड पनि कमायो, तर यता फिक्स डिपोजिटमा ब्याङ्कमा दुःख गरेर राखेको पैसा अहिले चाहिँ 12-13%बाट झरेर अहिले 3%, 2%, 2 पोइन्ट कति पर्सेन्टमा आएको छ। यो सबै यताको यता नभए उता, उता नभए यता आउने हो। त्यसैले सबै कुरा यो सेयरहरू कारोबार पनि तास जुवा खेले जस्तो हो। यसलाई पनि धेरै विश्वास गरी नहाल्नु होला। यो कुराले तपाईँलाई एकदम क्लियर म बताउँछु। हिजो थियो भोलि नहुन सक्छ, भोलि छ पर्सि नहुन सक्छ, त्यसैले म बिलिभ गर्दिनँ। अब अर्को कुरा भनेको बाहिर जाने लगानी गर्नको लागि बरु यहीँ लगानी गर्नु। करोडौँ लगानी गरेर रुकुम, रोल्पा, पश्चिम दाङहरू, तुलसीपुर लगायत सुर्खेत पश्चिमतिरको मानिसहरू जङ्गलको बाटो हुँदै जान सक्ने क्षमता त्यहाँ केटीहरू केटाहरू सबै, तर नेपालमा एउटा आफ्नो बाबुआमा पाल्न सक्ने क्षमता छैन, जसले एउटा व्यापार बिजनेस गरेर गर्न सक्ने क्षमता छैन। यहाँ केटीहरूले ड्राइभ गर्छन्, केटीहरूले नाइट बस चलाउँछन्। अहिले यहाँ नेपालमा नाइट बसहरू पनि पुरै विदेशी सिस्टमको आएको छ। यहाँ प्लेन चलाउने त पाइलट भइ नै हाल्यो, यहाँ प्रशस्तै छन्। यहाँ आर्मी पुलिसमा पनि जागिर भिड्दा जति प्रशस्तै पाइन्छ, त्यो ठुलो कुरै होइन, भिड्नु पर्यो। नर्स डाक्टरहरू भएकाहरूले यहीँ जागिर 20-50 हजार 80 हजारसम्म खान्छन्। कम्प्युटर सम्बन्धी सफ्टवेयर जानेकाहरूले 5 लाखभन्दा बढी, 2-4 लाखभन्दा बढी कमाउँछन्, मेरैमा आएका छन्। अस्ति भर्खर एकजना माननीय गगन थापाले भनेको कुरालाई मान्छेले उडाए, तर मैले त्यो टिक्का टिप्पणी केही पनि गरिनँ, किनभने मलाई चाहिँ थाहा थियो कि त्योभन्दा धेरै नै कमाउँछन्। टिकटकबाट चाहिँ करोडौँ आम्दानी कमाएर अंशु वर्णमा जस्ता भाइहरूले कतिवटा गाडी जोडे, कतिवटा घर किने होइन, कतिवटा बिजनेस गरे। त्यो कसैले खिसीटेढी गर्नुपर्ने अधिकार छैन। उनलाई गिफ्टहरू गरिरहन्छन्, मान्छेले पठाइरहन्छन्, तर उनले न कसैको भविष्यवाणी नै गर्छन् न केही नै गर्छन्, तर उनलाई मन पराउने उनका फ्यानहरू छुट्टै छन्, त्यो एउटा लाइन नै छ। लगायत अंशु वर्णमाकै सिको सिकेर कैयौँ टिकटकमा म को को हो टिकटकका एक्टरहरू भनौँ न, टिकटकका एकदम ट्यालेन्टरहरू म चिन्दिनँ कोही पनि। मैले पनि आइरहेको भए सायद मेरा पनि फ्यान फलोवर्स धेरै हुनुहुन्थ्यो होला। त्यहाँबाट करोडौँ आम्दानी अहिले पनि महिनाको मन्थली कमाउँछन्। भनेको अब नेपालमा फेसबुकबाट पनि तपाईँको फेसबुक एकदम भनौँ न हजुरको ओरिजिनल उहरू राख्ने, भिडियोहरू राख्ने, ओरिजिनल आफ्नो फोटोहरू राख्ने, कपिराइट भएको चिजहरू नराख्ने अथवा चाहिँ फेसबुकहरू प्रब्लम नआएको फेसबुकबाट चाहिँ अहिले नेपालबाट पनि अर्निङ दिन थालेको छ, पैसाहरू आउँछ भनेको छ। त्यो मलाई चाहिँ थाहा छैन, त्यो जान्नेहरूबाट बुझेर ट्राई गर्नुहोला।
म आफै बिरामी छु, आएको छ अरे भनेर टिकटक हुँदै देखिरहेको छु। अब मेरो फ्यान फलोवर्स भनेको 1,90,000 91,000 हुनुहुन्छ। अब त्यो त्यतिले केही भएन, एउटा सामान्य भविष्यवाणी गर्नेको त्यो पनि निकै ठुलो नै कुरा भयो। अब आजभन्दा पहिल्यैचोटि नेपालमा पहिल्यैपटक भविष्यवाणी गर्नलाई त छँदै थियो, म चर्चामा छँदै थिएँ। मैले फेसबुक खोलेको पनि नेपालमा पहिलोचोटि मैले नै होला। कोही कोहीले नेपालमा 9बाट 9 यस्तै यस्तै अथवा 10बाट खोल्थे, मैले पनि लगभग त्यस्तै त्यसको अन्तिमबाट 11 सुरु या 10को अन्तिम यस्तैमा खोलेको जस्तो लाग्छ। अब त्यो बेला हामी पढ्ने थियौँ, त्यस्तो फेसबुक सेसबुक भन्ने थिएन। अब विदेशबाट आम्दानी हुन्थ्यो प्रशस्त भने हाम्रो नेपाललाई पनि मेटाले दिएको छ। अब यसलाई कसरी सदुपयोग गर्ने, गाली गर्ने कि नगर्ने, छाडा बोल्ने कि नबोल्ने, अर्काको चरित्र हत्या गर्ने कि नगर्ने, त्यो त हजुरको जिम्मा। अब मेरो भिडियो राखेर कसैले भिडियो राख्यो बनायो भने अब कारबाही हुँदैछ। मेरो भिडियो राख्यो अनि उसले पैसा कमायो भने त्यो पैसा पनि मेरो खातामा आउन मिल्ने त्यस्तो खालको रहेछ। एकदम राम्रो, मलाई एकदम मेटाप्रति एकदम ऊ लाग्यो। तर अब भोलि मात्रै छ अरे फेसबुकको चाहिँ डेट, नेपाल सरकारले पुरै बन्द गर्ने च्यालेन्ज। तर यो च्यालेन्ज नगर्नु हुन म मन्त्रीहरूसँग अनुरोध गर्न चाहन्छु 10 औँला जोडेर। यो तपाईँहरूको च्यालेन्ज पक्कै स्पष्टीकरण दिने हो भने पक्कै पुरा हुन्छ जस्तो लाग्दैन। तपाईँहरू धेरै लामो टिक्न सक्नुहुन्न, किनभने भोलि भिजा प्रब्लम, अमेरिका नेपालीहरू त्यहाँ टन्नै छन्, नेपाली भाषीहरू छन्, भोलि त्यसले असर इफेक्ट गर्न सक्छ। यो कुरा मेरो बुझाइ हो, त्यो हजुरको बुझाइ हजुरमा पर्न जान्छ है। म आज मेरो बर्थडेको दिन म धेरै चर्की चर्की यताउति, म धेरै बिरामी छु, बोल्न पनि सक्दिनँ। तर मैले सामान्य तरिकाले सोच्दा पनि अमेरिकाको यो फेसबुकलाई बन्द गरिदिने, फेसबुकबाटै नेता चिनियो, फेसबुकबाटै त्यो लामिछाने रवि चिनियो, फेसबुकबाटै सविता आचार्य चिनियो, फेसबुकबाटै रेखा थापा चिनियो, फेसबुकबाटै अर्को झर्ना थापा चिनियो, दिलीप रायमाझी चिनियो, राजेश हमाल चिनियो, फेसबुकबाट विभिन्न साथीहरू चिनियो, उनीहरूको फोटोहरू हेर्छौँ हामी, खुसी हुन्छौँ, भिडियो कल गर्छौँ, रमाउँछौँ, कोसँग बोल्दाखेरि खुसी हुन्छ हामी त्यसैसँग कुराकानी गर्छौँ। फेसबुकबाटै चिनेर विवाह गरे, फेसबुकबाटै चिनेर लभ गरे, फेसबुकबाटै चिनेर निरन्तर सम्बन्ध एकदम गहिरो छ, फेसबुकबाटै सम्बन्ध एकदम प्रगाढ भइरहेको अवस्थामा फेसबुकै बन्द भयो भने नेपालमा करोडौँ मान्छेहरू बौलाउन सक्छन्। करोडौँ मान्छेको दिमागले काम गर्दैन र करोडौँ मान्छेको घर बाहर विहीन हुन्छ, उनीहरू एकोहोरो लाइनमा जान सक्छन्। तर मलाई लाग्छ पछि टिकटकको अप्सन पनि कल गर्न मिल्ने, टिकटकमा डाइरेक्ट कुरा गर्न मिल्ने पनि हुनसक्छ। किनभने टिकटकमा अहिले भोइस मेसेज अप्सन आएको छ, भर्खरै फोटोको अप्सन आएको छ भने पक्कै बोल्न मिल्ने अप्सन पनि टिकटकबाट आउन सक्छ। म यस्तो एप्सहरू यस्तो आइडिया छैन है मलाई, मेरो कुरा म राख्दैछु तपाईँलाई। र यो नेपालमा यो फेसबुक बन्द हुनु भनेको त्यो नपाउनेले केरा पायो पोख्रेसँग खायो जस्तो हो। अनि राजनीतिक दलका नेता जिताउने, के गर्ने कसो गर्ने सबै फेसबुकबाटै हो। अनि यो चाहिँ मेटाहरूले भनौँ न त्यो कम्पनी, फेसबुक कम्पनीहरूले चाहिँ सरकारसँग यो एउटा राम्रो कुरा पनि हो। फेरि हाम्रो नेपाल सरकारको कुरा चाहिँ फ्रीमा अरबौँ अरब पैसाहरू बाहिरिएको छ भने हामीलाई कति पर्सेन्ट चाहिँ यहाँ दिन पर्यो, अनि सरकारलाई दिन पर्यो, नेपाल सरकारलाई तिर्न पर्यो नेपाललाई, अनि त्यो राम्रो कुरा हो होइन। अब त्यो के कति गर्छ, स्वीकार गर्छ या अस्वीकार गर्छ त्यो त उसले जान्दछ। तर नेपालीहरू अरू देशको भन्दा बढी नै फेसबुक चलाउँछन्, अन्त वाट्सएप चलाउँछन् भने खासै फेसबुकहरू चाहिँ नेपालीहरूले नै बढी चलाएको देखिन्छ। अन्य देशहरूमा भन्दा बढी नेपालीहरूले नै फेसबुक चलाएको छ। फेसबुकमा धेरै खालका विकृतिहरू पनि छन्, विसङ्गतिहरू पनि छन्। यी कुरालाई रोकथाम गर्ने एउटा मात्रै उपाय भनेको चाहिँ सिस्टम लागू गरिदियो भने यो बोल्दा यस्तो हुन्छ, यो बोल्न हुने, यो बोल्न नहुने भन्ने कुरा चाहिँ तपाईँहरूले नै अब तर्जुमा के भन्छ नियम पालन गरिदिएर नियम बनाइदिनु भयो भने सबै मान्छे डराउँछ। जस्तो हामीलाई छाडा बोल्न आउँदैन नि त, हामीलाई फेक कुरा बनाउन आउँदैन, हामीलाई फोटो जोड्न आउँदैन, हामीलाई गति छाडा म्यासेज कमेन्ट गर्न आउँदैन भन्ने तपाईँहरूलाई आइरहेको छ भने भोलि तपाईँहरूको जिन्दगी चाहिँ नरकै छ। भोलि तपाईँहरूको एक त कारबाही हुने भयो, जहाँ गए पनि तपाईँको भिजा नलाग्न सक्ने सम्भावना छ, तपाईँलाई अनुसन्धान हुनसक्छ। हेर्दाखेरि तपाईँहरू म्युचुअल फ्रेन्ड एकदम धेरै भएको, फलोवर्स धेरै भएको मान्छे देखिनुहुन्छ, तर तपाईँहरूको बेहोरा, तपाईँहरूको कर्म चाहिँ एकदम नर्कको जस्तो छ। त्यसैले गर्दा चेलीबेटी, दाजुभाइ, दिदीबहिनी, बुवा आमा, हजुरबा अथवा प्रधानमन्त्री अथवा आफ्नो जन्मदिने बा आमाहरू, साथीसङ्गी, कलाकार सबैलाई गाली गर्ने एक किसिमको ढङ्ग छ जो एउटै मान्छे लागि परेको हुन्छ। त्यसले मलाई पनि उस्तै गाली गर्छ, श्यामलाई पनि उस्तै, सबैलाई उस्तै, फेरि जता पनि ठिक्क पार्ने पनि हुन्छ। अब अस्ति मलाई गाली गर्ने मनपरी भन्नेले ब्लग खोलेर अनि मलाई शुभकामना दिइरहेको थियो, उसले सपनामा देख्यो अरे भनेपछि चाहिन्छ नि मान्छे कहिलेकाहीँ कतिखेर के हुन्छ भन्ने टुङ्गो हुँदैन। हेर्नु, होइन? मोडमा जोस आएको बेला चाहिँ त्यो दिमागले काम गर्दैन, अनि पछि आवश्यक परेको बेला एउटा गुरु, एउटा ज्ञान दिने, एउटा शक्ति भएको, ऊर्जा भएको मान्छेलाई तथा नाम भनिसक्दा नराम्रो, एकदम नरक नै हुने खालको कुराहरू गर्दै गर्दा भोलि तपाईँको जिन्दगीमा एकदम ठुलो प्रभाव र असर पर्न सक्छ है। म सिधा सोझो मान्छे, म अन्य धेरै बोल्न जान्दिनँ। मैले सामान्य तरिकाले जान्दा त्यही नै हो। म जति बिरामी भए पनि भिडियो राख्न पाइनँ, यसको लागि म क्षमा प्रार्थी छु। र बिरामी नै नहुँदा पनि एक दुई दिनमा एउटा भिडियो राख्न थाल्यो, दिनैपछि एउटा भिडियो राख्दाखेरि पक्कै मेरो युट्युब पनि अलि बढेर जान्थ्यो, अलि भ्युजरहरू आउँथ्यो होइन, भ्युजहरू पनि बढेर जान्थ्यो नि त। तर मैले गलत गरिरहेको छु कि किनभने तपाईँको मैले भिडियो राखिरहेको छुइनँ। अब म निरन्तर राख्ने पनि छु, लाइभमा पनि आउनेछु। जानकारी तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई लागेको कुराहरू लेख्न सक्नुहुनेछ। वास्तु टिप्सहरू हुन्छ कि आफ्नो बारेमा हुन्छ कि जानेको के छ तपाईँले सोध्न सक्नुहुन्छ। आफ्नो बारेमा प्राइभेट हेराउनुको लागि भेट्न सक्नुहुन्छ। त्यसको लागि मेरो फोन नम्बर 9842217162, 9842217162, यो नम्बरमा सम्पर्क गर्नुहोला। र विश्वमा जाँदा अस्ट्रेलिया, अमेरिका, क्यानाडा यो देशहरू जाँदा, युके जाँदा धेरै सोच्नुहोला। अब विश्वभरि युरोपियनमा प्रब्लम भइसकेपछि अस्ट्रेलिया, अमेरिका स्वत प्रब्लम नै छ नै। अस्ट्रेलियामा अलि ढिलो ढिलो होला, तर ढिलो छिटो जसरी नै हुन्छ। त्यसैले पिआरसम्म बनाउनुहोस्, सिटिजन चाहिँ नबनाउनु होला होइन। भोलि न यताको न उताको होइन्छ, शरणार्थी भएर बस्नुपर्ने स्थिति आउन सक्छ। कलियुगमा भनेको छ आफ्नै देशमा पनि शरणार्थी बन्नुपर्छ भनेर, त्यो स्थिति अहिले हामीले देख्दै पनि आइसकेका छौँ। त्यसैले आफ्नो देश, आफ्नो बाबुआमा, आफ्नो त चाहिँ माया मार्नु हुँदैन। प्रेमका साथ, सद्भावका साथ हामीले प्रेम गर्दै अघि बढ्नुपर्छ। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानलबाट म छुटिन्छु। अलि अप्ठ्यारो गर्दै बोलेँ, यसको अन्यथा नलिनु होला, माफी चाहन्छु। हस्त, नमस्ते।